Hello everyone, welcome back to my channel again. अनि आज चाहिँ आफ्टर सो लङ टाइम पछि चाहिँ म युट्युबमा आएको छु होइन। फेरि मिनी भ्लग बनाऊँ कि भन्ने सोचिरहेको आज अफको डे। अनि म चाहिँ भर्खरै उठेर, आज अफको दिन भर्खर उठेर 6 बज्न लाग्यो बल्ल बल्ल, अब 10 मिनट्स बाँकी छ होइन 6 बज्नको लागि। अनि म चाहिँ सिर्फ उठ्ने बित्तिकै चिया सिया खाएर रुमहरू अलिकति मिलाएर अनि नुहाइधुवाइ गरेर म बसेको छु। लेट्स चाहिँ अब म चाहिँ मिस्टर राज कार्कीसँग चाहिँ म बाहिर जान्छु, ग्रोसरी जान्छु, के के लिएर आउँछु, के के गर्छु अनि के के बनाउँछु हेर्नु होला भिडियो। हामी चाहिँ हल्का रेडी भएर बाहिर निस्केको छौँ चिया पिउनको लागि। फेरि पनि चिया लभर हो नि त हामी, लास्टै चिया पिउँछ। उठ्ने बित्तिकै पनि चिया पिउँछौँ, सुत्ने बेला नि चिया पिउँछौँ। त्यस्तै हो होइन त? हँ? त्यस्तै हो होइन त? मिस्टर राज, के भयो? कहाँ जानु लागेको?
कहाँ जानु लागेको? कहाँ जानु लागेको?
कहाँ जानु लागेको? त्यही हो, आज चाहिँ म एकदमै बल्ल फर्स्ट टाइम होला उठेर अलिकति फ्रेस भएर अलिकति जाँगर आएर ल मेकअप गरिदिउँ न त भनेर आज फर्स्ट टाइम हल्का टचअप हानिदिएको अवस्था हो। त्यही हो। अनि ग्रोसरी गएर केही सामानहरू पनि लिनु छ, तरकारीहरू त्यही हो।
क्या खुसी लाग्यो, घडी लाउनु बिर्सेको।
त्यही हो। अनि युएईमा हुनेहरूको लाइफ कसरी बितिरहेको छ प्लिज भन्नु होला तपाईँहरू पनि। मेरो लाइफ चाहिँ यसरी नै बितिरहेको छ, लास्टै बिजी बिजी। हँ?
क्यारीफोर घुमेर जाँदै।
क्यारीफोर घुमेर जाने रे, सपिङहरू चाहिँ नगर्ने रे है त्यहाँ। डिसाइड गरेको साथीहरू, के भयो अरे?
मन परेन।
के भएर मन परेन त नि?
सेतो बुझै बुझ।
त्यही हो। अनि हामीले चाहिँ अब डेस्टिनेसन चेन्ज गऱ्यौँ है साथीहरू। के खाने हो राज? राज हेर्नु न कहाँ पछाडि गएको। हँ? ओइ कस्तो अल्छी लाग्दो गरेर हिँडेको सबजना। घरबाट आउँदा चाहिँ पुरै एक्टिभ, अनि अहिले चाहिँ के भयो?
बोरिङ।
So boring. चटपट खाने कहाँ मिठो पाउँछ भनेर ठाउँ हेरिरहेको छौँ साथीहरू। अनि जहाँ मिठो पाउँछ त्यही चटपट र चिया खानु पर्यो भन्ने सोचेको। हामी चाहिँ यहाँनिर बर्दुबई पार्कमा आइसकेको छौँ। के भन्न छ र? टिकटक सिकटक बनायौँ हामीले पनि बर्दुबई पार्कमा। अब चाहिँ हामी घानटुट नेपाली रेस्टुरेन्ट एकदमै मलाई मिठो लाग्ने यहाँ दुबई आएदेखिबाट मैले नेपाली स्वाद नै पाएको रेस्टुरेन्ट भनेकै त्यो घानटुट हो।
अनि त्यहाँबाट के गरेर जान्छ?
दुबई आएबाट म त्यही मात्र खान्छु, म त्यहीँको फ्यान हो। फुडहरू एकदमै सेटिस्फाई, प्राइस पनि एकदमै मिठो राम्रो, सब थोक सबै एकदम राम्रो छ होइन। बेला बेला मलाई के भन्ने के के भन्ने भन्न आएन। त्यही हो, अब हामी त्यही जाँदैछौँ होइन त। आज तपाईँलाई टिकटक बनाउने मुड आएन किन? सोया नेउपाने चाहिँ मोटी देखियो अरे, टिकटक बनाउने मुड आएन। मैले चाहिँ एउटा राम्रो बनाएको छु मेरो हस्बेन्डसँग, त्यस्तो राम्रो त होइन तर एउटा क्याप्चर गरिदिएको मात्र। कस्तो टिकटक राम्रो आयो आज हाम्रो? हँ? त्यही हो, पहिला सुरु भोक लागिसक्यो, बिहानबाट खाना खाएको छैन, चच्चरो गरेर चटपट र अनि चिया चाहिँ खाने हो। अनि त्यसपछि म आज खाना खतरा बनाउँछु अनि खानुपर्छ। त्यही हो, त्यही हो, त्यही हो। मेरो भिडियो कस्तो बोरिङ हुन्छ होला है, तपाईँहरूलाई बोरिङ हुन्छ कि नै? त्यही हो, त्यही हो। हावा कस्तो मजाले चलेको साथीहरू। बेलुकामा त रमाइलो छ क्या दुबई लास्टै। बेलुकातिर रमाइलो छ 6 बजेपछि यस्तो बेला, अनि बिहानबाट 4-5 बजेपछि त बाहिर निस्किनै सकिन्न, अनि चाँडै उठेर पनि के गर्ने जस्तो लाग्छ, त्यही भएर यति बेलै निस्किन्छौँ हामी। Look the weather is so good, chill पारामा होइन। त्यही हो। यिनीहरू दुईजना रिसाएर बस्यो हो नि, खै किन हो। त्यही हो, मैले कति त्यही हो त्यही हो मात्र भनेको। तपाईँहरूलाई घानटुटको लोकेसन पनि देखाइदिन्छु होइन। ठ्याक्क यो बर्दुबईको बस स्टेसन छ नि, त्यो बस स्टेसनबाट यता अलमदिना छ। बस स्टेसनको नाम म आफूलाई थाहा होइन, उता माथि फोकस बिल्डिङहरू छैन बर्दुबई। भनिदिनु न लोकेसन प्लिज, मलाई आएन, भनिदिनु न please.
Bur Dubai Al Ghubaiba bus station just अगाडि।
राज लोकेसन भनिदिनु न प्लिज।
बस स्टेसनको नजिक।
घान्टुट भनेर तपाईँले भन्नुभयो भने सबैले देखाइदिन्छ घान्टुट।
जस्ट अल गुबैबा बस स्टेसनमा आएर लाइक अगाडि नै छ।
अगाडि त अब कता?
फ्रन्टमै छ।
जस्ट अहिले देखाउँदै लिएर जान्छु म, हेर्नु न।
तपाईँहरू
स्टेसनको ठ्याक्क ब्याक साइडमा उता देख्नुभयो होला नि घान्टुट भनेर, यो ग्रोसरीको साइडमा। ए, अहिले रेड कलरको हालेर हुन्छ नि त घान्टुट। ओ my God, यो घान्टुट it's really good. यहाँ एकदम मिठो पाउँछ, हामी त्यही जानु भएको। ओके, हामी चाहिँ भर्खरै सामानहरू किनेर हल्का रमाइलो गरेर रुम फर्किँदैछौँ। त्यही हो, अब के बनाउने, जाँगर पनि हट्दै हट्दै गइरह पकाउनलाई। भोलि फेरि ड्युटी छ। सो let's चाहिँ के बनाउँछु म आज। फाइनल्ली घरमा आइपुगिसकेँ। घरमा आएर ड्रेस पनि चेन्ज गरिसकेँ। अब खाना बनाउन जानुपर्ने हुन्छ, किचनतिर जाऊँ है त। अब चाहिँ बाँकी भनेको पापड फुलाउँछु। मसँग यहाँ पापड पनि छ, अनि पापड फुलाउँछु। दाल अलरेडी पाकिसक्यो, मासुको ग्रेभी बनाएँ अनि धनियाँको अचार बनाएँ। सो अनि एकदम गर्मी भएर दुबईमा लास्टै गर्मी हो, किचनमा यत्तिकै बस्न सकिँदैन। सो म चाहिँ कोक खाँदै तरकारी बनाइरहेको छु। मैले भाउजूलाई मोबाइल समाइदिएर भनेको कि, त्यही भएर गाइजहरू लास्टै मिठो देखेछ कि नै, कस्तो देखेछ भन्नु है। Okay, thank you so much for watching my video. मैले चाहिँ खानासाना खाएर कामसाम सकेर अब चाहिँ सुत्नु लागेको, किनभने मैले खाना खाएको भिडियो चाहिँ मैले अपलोड गरिनँ, देखाइनँ, किनभने ठाउँ एकदमै सानो छ अनि बसेर खाना खाएको भिडियो देखाउन अलिकति मिलेन। सो भोलि बिहान मेरो मेडिकल छ, त्यही भएर चाँडै सुत्नुपर्ने हुन्छ। 11 बजिसक्यो, त्यही भएर अब चाहिँ भिडियो पनि क्लोज गर्ने बेला भइसक्यो। So thank you so much for watching my video. Video मन परेको छ भने लाइक गरिदिनु। त्यही हो।